साथीहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि आज चाहिँ तपाईँहरूलाई फेरि रुमबाटै नै सुरु गरौँ न। रुमबाट भनेको हिजो बेलुका नाइटमा तपाईँको काठमाडौँबाट हिँडेको थिएँ। नाइटमा लगभग 5:30 बजी छुट्छ भने गाडी लास्टमा छुट्ने बेलामा चाहिँ 8 बजी छुट्यो होइन। 8 बजी छुट्यो। अनि त्यसपछि 8 बजी छुट्यो। यहाँ आउनलाई चाहिँ फेरि अति नै टाइम लाग्यो कि अब बाटो पनि त्यस्तै खराब, गाडी पनि पुरानो है। 1 बजी आइपुग्यो ठ्याक्कै। 1 बजे हामी चाहिँ नेपालगञ्ज आइपुगेका थियौँ। नेपालगञ्ज चाहिँ म काठमाडौँबाट नाइट चढेर किन आइरहेको छु भनेर भन्नुहुन्छ भने एउटा इन्डियन गाडी चाहिँ तपाईँको आइचरको BS6 engine भएको गाडी चाहिँ तपाईँको इन्डियाबाट चाहिँ यहाँ नेपालगञ्ज आइपुगेको छ होइन। एकदम खतरा कम्पनी बिल्डकै गाडी हो त्यो। त्यो गाडी चाहिँ करिब करिब 1 महिना जति मैले चलाउनु पर्ने छ होइन। त्यसको अब फुल रिभ्यू चाहिँ म पछि नै लिएर आउँछु। अहिले चाहिँ हल्का त्यो गाडीको बारेमा के कस्तो छ त गाडी भन्ने कुरा चाहिँ अहिले यत्तिकै म नर्मल भिडियोहरू एउटा भ्लग बनाएर तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। अनि फुल रिभ्यू चाहिँ तपाईँको अलिक पछाडि भनौँ न 2-4 दिन पछाडि चाहिँ म दिनेछु तपाईँहरूलाई। तर यो भिडियो जो जति साथीहरूले हेर्दै हुनुहुन्छ माया गरिदिनु होला होइन। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला। त्यही भन्छु। अब सुत्न पाएको छैन, अनुहार पनि तपाईँहरूले देखिहाल्नु भयो होला होइन। अब म रातभरि अब त्यो पुरानो गाडीमा न सिट फोल्ड हुन्छ होइन, न एसी चलाउँछ, त्यो धुलो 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 भएर आएको थिएँ। अनि यहाँ आएर लगभग लगभग 1 बजेमा आइपुगेको थिएँ भने 1 बजे आएर खानासाना खाएर म तपाईँको सुत्ने बेलामा लगभग लगभग 2 नै बजिसकेको थियो। अहिले 3:30 भइसकेको छ होइन, 3:30 हुन लाग्यो। अब चाहिँ फेरि अब त्यहाँ जानु पऱ्यो। अहिले चाहिँ रुममै छु। अब यहाँबाट निक्लिन्छु, निक्लेर अफिस जान्छु। अफिसमा अब गाडी खतरा गाडी आएको छ अरे। अब अहिले नेपालमा फर्स्ट टाइम होला सायद त्यो गाडी, नेपालमा फर्स्ट टाइमै होला कुनै कम्पनीको गाडीहरू पनि। अब इन्डियाबाट चाहिँ यहाँसम्म आउँथ्यो होला, तर नेपालबाट चाहिँ बिक्री वितरण चाहिँ कुनै पनि कम्पनीले गरेको छैन जस्तो लाग्छ है मलाई चाहिँ। त्यो यो नै पहिलो हो जस्तो लाग्छ। अनि एक त म आफूले आफूलाई भाग्यमानी पनि ठान्छु कि, किनभने पहिलोचोटि नेपालमा कुदाउनु गइरहेको छु नि त म है। त्यो अर्को छ, त्यो गाडी कस्तो छ के छ भन्ने कुरो चाहिँ तपाईँहरूले केही छिनमा तपाईँहरूले देख्नु पाइहाल्नुहुन्छ है। अनि गाडी कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर चाहिँ नभुल्नु है। त्यही भन्दै भिडियोलाई अगाडि बढाउँ है त। ल साथीहरू, म चाहिँ ठाउँमा आइसकेको छु। तपाईँहरूले पछाडि रातो बस देखिसक्नुभयो, यही हो बस। गाडी यस्तो बवाल छ कि अहिले चाहिँ तपाईँहरूलाई मैले नर्मली यत्तिकै देखाइदिन्छु होइन। ल यस्तो बवाल छ नि गाडी, कुरा नगरौँ। एड ब्लू ट्याङ्क रे, यो एड ब्लू ट्याङ्क भनेको चाहिँ के हो अब? यो ए युरिया लाग्ने, यो फ्युल ट्याङ्क भइहाल्यो।
युरिया लाग्ने हो।
अब यसको हेर्नु, यो बक्सै बक्सा रहेछ कि यहाँ जताततै के के को बक्सा हो यो है, बक्सै बक्सा छ।
425 लिटरमा 40 लिटर लाग्छ।
यो चाहिँ के राख्ने त अब यहाँ?
सामानहरू राख्ने।
ल यहाँ हल्का सामान राख्ने। ल ठिक छ, त्यहाँ त सामान राख्ने। ल हेर्नुहोस् यो अब है वार पार स्पेयर टायर यहाँ रहेको छ यो गाडीको। यहाँबाट स्पेयर टायर निकाल्न सक्नुहुन्छ। जगु त्यहाँनिर हो, त्यहाँ देख्न सक्नुहुन्छ। सामान कति हाल्ने लगेज अब यहाँ जति हाल्यो नि प्रशस्त मात्रामा छ है त। स्पेस चाहिँ टन्नै दिएको छ। ल पछाडिबाट लुक्स यो गाडीको यो टाइपको रहेको छ। ल यताबाट आइज खाली पुरै वारपार देखिँदो रहेछ होइन त। टायरको साइज चाहिँ कति हो यो? होइन यो त 1020 भन्दा ठुलो हो कि। 295 80 आर लेखाएको छ। यो कति हो यो? 1020 हो कि कति हो?
इन्चले नाप्दो रहेछ कि होइन?
ल हेर्नुहोस्, यहाँ पनि तपाईँले मजाले सामान राख्न सक्नुभयो, सुत्नु पनि सक्यो। त्यसपछि गाडी सफा गर्नुको लागि सिँढीको व्यवस्था पनि छ, यहाँ लाइटको व्यवस्था पनि छ है त।
295/80।
यो अझ खोल्न बाँकी नै छ, यो त अझ खुलेकै छैन। गाडीमा जताततै सबै खोल्न मिल्ने रहेछ हौ यसको त। एउटा सिसा बाहेक, सिसा चाहिँ नखुल्दो रहेछ, अरू सब खुल्दो रहेछ। स्पेस त टन्नै छ कति कति।
अनि पछाडिपट्टि तपाईँलाई चाहिँ यो के भन्छ जग र यो टायरमा लगाउनको लागि ओट पनि यहाँनिर पछाडिपट्टि ट्याक्क राखिदिएको छ होइन, निकाल्यो ट्याक्क राख्यो, सजिलो। हुलपाना यता रहेछ, हुलपाना अनि यो जग लिभर। अब यसको भित्रपट्टि हेर्नुहोस् कस्तो छ गाडी। टायर चाहिँ अपोलोमा छ। गाडीको लुक्सको त कुरै नगरौँ, बवाल छ होइन। अब यो अहिले उताबाट घाम परेर अब गाडी खासै तपाईँहरूले राम्रोसँग चाहिँ देख्न सक्नु भएको छैन होला। गाडीको यतापट्टि साइडमा हेर्नुहोस् पुरै। यो चाहिँ तपाईँहरूलाई अहिले मैले नर्मल त्यत्तिकै देखाइदिएको मात्रै हो, पछि फुल रिभ्यूको साथ आउँछु होइन। अनि यो चाहिँ यो गाडी इन्ट्री भइहाल्यो। यहाँनिर सहचालक बस्नको लागि एउटा सिटको व्यवस्था गरिएको छ। यो सिट फोल्ड पनि हुन्छ, यसरी आउँछ पनि होइन। अब अहिले यो नगरौँ। अब यो चाहिँ ड्राइभर साइडको त्यो भाग भइहाल्यो होइन। त्यसमा फेरि यहाँ पछाडि चाहिँ अब अरू अरू आइटम रहेछ। ड्यासबोर्ड पनि एकदम बवाल लाग्यो मलाई है। भित्रको इन्टेरियरहरू यस्तो खतरा छ नि, हेर्नुहोस् यहाँ माथि होइन, खतरा छ। अनि ग्लासमै फेरि लाइट यो टाइम पनि ग्लासमै देखाउँदो रहेछ यहाँनिर होइन। त्यो चाहिँ अहिले चाबी अन गरेको छैन। अनि यो ड्यासबोर्डमा अरू बाँकी कुराहरू चाहिँ म तपाईँलाई पछिल्लो भिडियोमा देखाउने छु। यो अहिले अगाडि हेर्नुहोस् ल, हाइट कति हाइट छ ल हेर्नुहोस् यहाँ।
यति अगाडि निकालिदिएँ नि त।
अहिले म यहाँ यसरी उभिएको छु, यहाँ उभिएर पनि अझै तपाईँको कति लगभग एक हात जति नै हाइट छ क्या गाडीको। यो चाहिँ टिभी होला सायद होइन, यो टिभी हुनुपर्छ।
हो, टिभी हो।
यहाँ टिभीको व्यवस्था पनि गरेको रहेछ, सब रहेछ। अब यो गाडी चलाउनु त सिक्नु पर्ने रहेछ धेरै कुराहरू, यत्तिकै हावातालमा चाहिँ ल भनेर चाहिँ नहुने खालको रहेछ। अब यहाँनिर यो माइकहरूको यो के के हो, अब क्यासेटहरूको होला व्यवस्था। यहाँ यस्तो रहेछ स्पेसहरू। ल हेर्नुहोस् गाडी यस्तो बवाल छ, पर्दाहरू देख्न सक्नुहुन्छ, अलरेडी पर्दा हालेर आएको छ होइन। ल गाडी त ट्रेनभन्दा कम छैन क्या, पुरै लामो छ होइन। पछाडिपट्टि साइडमा चाहिँ यसको के रहेछ भने अरूमा चाहिँ नर्मली 5 सिट हुन्छ भने यसमा चाहिँ ग्याप छ। अब यहाँबाट अब के निकाल्ने होला सायद, यो यस्तो छ है, बक्सा रहेछ, के को बक्सा हो यो? यो धेरै कुराहरू सिक्न बाँकी नै रहेछ। सिट पनि मजाको फोल्ड हुन्छ यहाँ होइन, तपाईँहरू हेर्न सक्नुहुन्छ सिट। ल हेर्नुहोस् टक्क थिच्यो सर, ल हेर्नुहोस्, आनन्द छ। अनि यसमा तपाईँको इमर्जेन्सीको लागि यो सबै इमर्जेन्सी झ्यालहरू हो। यता देख्न सक्नुहुन्छ इमर्जेन्सी, यता पनि इमर्जेन्सी है, उता पनि इमर्जेन्सी, सब इमर्जेन्सी, सब झ्याल इमर्जेन्सी हो क्या। अनि यो फोड्नको लागि हमर पनि यहाँ दिएको छ होइन, सब इमर्जेन्सी। चाबी मात्रै तपाईँको यसमा 20-25वटा होला क्या, त्यति धेरै चाबी रहेछ है। अनि यसमा यो अब बाँकी सबै डिटेलमा तपाईँहरूलाई पछि आउँछ। यो अहिले मैले नर्मली भ्लग मात्रै बनाइदिएको हो, गाडी यस्तो छ भनेर। अनि अगाडिबाट पनि तपाईँको यो पेसेन्जरले पनि मजाले अगाडिको भागको क्लियर देख्न सक्छ क्या, ल हेर्न सक्नुहुन्छ होइन, अगाडिको भाग पुरै क्लियर, अगाडि के के भइरहेछ त भन्ने कुरा सबै देख्न सकिन्छ। यो खालको छ। अनि तपाईँको फेरि उताबाट उताको लाइटले चाहिँ पेसेन्जरलाई डिस्टर्ब हुन्छ भनेर भन्नु होला, त्यही डिस्टर्ब हुन्छ भन्नको लागि फेरि यहाँनिर पर्दाको व्यवस्था गरेको छ, यसरी पर्दा लाउन पनि सकिन्छ होइन। दुवैतिर चाहिँ पर्दाको व्यवस्था गरिएको छ है, डिस्टर्ब नहोस् पेसेन्जरको लागि भनेर। ए एकदम खतरा लाग्यो गाडी चाहिँ बवाल छ, इन्टेरियर हेर्नु गाइस। अनि यसको पछाडि के के छ त? यो चार्जिङको सिस्टम पनि यहीँ दिएको रहेछ यार, यहीँ दिएको रहेछ पानी बोतलको लागि। यो अब आर्मरेस्ट भइहाल्यो, आर्मरेस्ट दुवैपट्टि छ होइन। गाडी एकदम बवाल रहेछ। यो गाडी अहिलेलाई चाहिँ मैले यति नै भिडियो बनाउँछु। तपाईँको भनौँ न उता नेपालगञ्ज बस पार्कमा जाँदैछु, बस पार्कमा गएपछि बस पार्कबाट म सबै तपाईँहरूलाई भिडियो बनाएर देखाउने छु। अहिले नर्मली यत्तिकै बाहिर बाहिर बनाएर देखाइरहेको छु होइन। अनि भोलि पर्सि 2-4 दिनपछि बवाल भिडियो आउँछ है यसको, यो गाडीको फुल रिभ्यू चाहिँ भोलि पर्सि मात्रै आउँछ। ब्याट्री दुईवटा छ, यो कति भोल्टको हो यो पनि अब तपाईँहरूलाई पछि नै भनौँला। अब यहाँ अहिले म आफैले धेरै कुराहरू बुझ्न पर्ने छ, अब मलाई पनि केही थाहा छैन है। अनि अब भर्खर त आएको छ, यो एक महिना जति अब मेरै साथमा हुन्छ, त्यसपछि तपाईँहरूलाई ल हेर्नुहोस्।
डेन्जर छ नि त गाडी। ल गाडी कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्न नगर्नुलाई। यो इन्डियन नम्बर प्लेटमा रहेको छ। अब यो गाडी चाहिँ मैले एक महिना चलाउन गइरहेको छु, भल्भो इन्जिन भनेर दिएको छ होइन। अब एक महिना यो गाडीको साथमा हुनेछु र तपाईँहरूलाई डेली बेसिकमा चाहिँ यो गाडीको विषयमा म भ्लग बनाउँदै जानेछु। त्यही नै हो साथीहरू, हेर्दै गर्नुहोला।
तपाईँलाई मस्त हुन्छ कि यो गाडी चाहिँ, उहाँले मस्त हुन्छ यो। माइलेज साइलेज मस्त दिन्छ, 5को माइलेज दिन्छ होला कम्तीमा 4.5 भन्दा माथि।
कति सिलिन्डर?
4 सिलिन्डर।
स्पेस त टन्नै छ नि सामान राख्नलाई। यो गाडी चाहिँ फेरि नहेर्ने कोही छैन है, बाटोमा पनि तपाईँको मान्छेहरूले हुन्छ नि, हो गाडी खतरा छ भन्दै जसले पनि गाडी हेरिरहेको हुन्छ। ए अर्को यहाँ आइसर गुडिरहेको छ, आइसरमा अर्को आइसर, पछाडिबाट लुक चाहिँ यो रहेको छ होइन। ए यहाँ मान्छे हेर्ने मान्छे त पुरै नहो। अझ यहाँ त यो बाटोमा राखेको भएर यत्तिकै सोध्न आएको हुन् मान्छेहरू नर्मली होइन, कस्टमरहरू।
यो कस्तो छ यो हेर्नु चाहिँ आउनु।
के
यो
के भयो गाडी? गाडी ठिक छ, राम्रो छ? ए यो त बवाल भएर आयो नि।
के भन्दा राम्रो भन्नुभयो?
ए BS6 चाहिँ हो, BS6 भन्न आएको थियो, BS6।
BS6 4 cylinder.
BS6 4 सिलिन्डरवाला गाडी हो नि त।
4 cylinder
यसको तपाईँको सिसी कति रे हाम्रो?
एसी 200 चाहिँ हर्स पावर होइन, 210
200 त बाइक भइहाल्यो नि
5100 जति होला, 5.1 लिटर भन्छ क्या।
हो र।
हर्स पावर चाहिँ, हर्स पावर भन्छ नि, एचपी चाहिँ 210।
यसको त्यो भएको भए गाडीको लुक चाहिँ हो क्या
ए सर ढोका खोलिदिनुहोस् न सर।
यसको
इन्जिन।
हाम्रो इन्जिन चाहिँ कुन कम्पनीको हो?
यो भल्भो
भल्भो
इन्जिन त भल्भोको नै होला।
इन्जिन भल्भोकै हो सर, यो मेडेक्स इन्जिन हो यो।
भिडिएस इन्जिन हो।
आइसर, यो हाम्रो भल्भो आइसर हो नि त, यो कम्पनी भनेको भल्भो र आइसरको लगानी छ क्या यसमा।
आइसरसँग ऊ भइसकेको छ अहिले मर्च
त्यो त हो इन्जिन, तर चाहिँ अर्को के को के अरे हाम्रो भट्ट सरले भन्नुभएको।
यो BS6 भन्नुभयो हो?
उहाँ तिनवटा इन्जिन छ नि त यिनीहरू गाडीमा, तपाईँको एउटा उसको कमिक्स इन्जिन छ।
पछि पछि
ल तेल
ल यहाँ म चिसो छ ल।
यहाँ पनि छ, यता यता यहाँ छ, यहाँ
ल यताबाट हेर्नुहोस्, पुरै प्लेन चढाए जस्तो। ल हेर्नुहोस् त, हामी त प्लेनमै चढिरहेको जस्तो फिल भइरहेको छ।
प्लेनै हजुर, हाम्रो आइसरको हाम्रो भल्भो प्लेन हो।
आमामामामामा, प्लेनमै चढाए जस्तो फिल भइरहेछ मलाई। ल सिट पनि त्यस्तै छ।
ओ हाम्रो अरू प्लेनको ड्राइभरहरू आयो त।
ब्ल्याङ्केट चाहिन्छ एउटा यार।
ल सिट पुरै मस्त फोल्ड हुन्छ होइन, आनन्द। ओहो
अङ्कल आयो, अङ्कललाई पनि बसाएर यस्तो गाडीमा बसेर कि
उहाँ जाऊँ न त, नेपालगञ्ज गएर आउँ।
मस्त छ यार सिट।
त्यो गाडी लगेर जाउँ सर।
ल साथीहरू, यो गाडीको फुल भिडियो चाहिँ, फुल भिडियो भन्दा फुल रिभ्यू यो गाडीको बारेमा चाहिँ सबै डिटेलमा चाहिँ अहिले पछाडि आउँछ होइन। अहिले चाहिँ यो नर्मल भ्लग जस्तो मैले बनाइरहेको हो होइन। जस यो गाडी के कस्तो लाग्यो अनि भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब यदि गर्नु भएको छैन, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है त। त्यति भन्दै आजलाई बाई बाई।